एउटा आन्दोलनको भागीदारीले 30 वर्षसम्म नेपाली जनतामाथि लुट मचाउने पञ्चायतलाई अन्त्य गरेर देशमा सीमित प्रकारको बहुदलीय गणतन्त्र घोषणा गरिएको थियो। त्यो घोषणा गर्नको लागि तत्कालीन संयुक्त राष्ट्रिय जनआन्दोलन संयोजन समितिको तर्फबाट हामी यो आन्दोलनको नेतृत्व गर्ने तत्कालीन संयुक्त राष्ट्रिय जनआन्दोलनको आह्वानमा 2000 एउटा आन्दोलनको ऐतिहासिक जिम्मेवारी र त्यो स्पिरिट र परम्परालाई कायम राख्दै विद्यमान राज्य सत्ताका सबै प्रकारका चाहिँ शोषण दमन र दलाल राज्य सत्ताले नेपाली जनतामाथि थोपरिरहेको उत्पीडनका विरुद्धमा स्थापना गरेर नेपाली जनताको एउटा वास्तविक चाहिँ एउटा माइक हस्तान्तरण गर्दै यो कार्यक्रम सञ्चालन गर्ने उहाँलाई जिम्मेवार दिन्छु र मैले आफ्नो आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्ने यहाँहरूको बिचमा प्रतिबद्धता गर्दछु। धन्यवाद।
महासंघका अध्यक्ष पवनमान श्रेष्ठलाई म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष सीताराम तामाङलाई म हार्दिक अनुरोध गर्दछु। दिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यो अतिथि आसन ग्रहण 35औं जनआन्दोलन दिवसको यो कार्यक्रममा वक्ताको रूपमा आफ्नो महासंघका अध्यक्ष पवनमान श्रेष्ठ।
त्यसै गरी हाम्रो किसान महासंघका अध्यक्ष कमरेड, यस ब्युरोका इन्चार्ज कमरेड, हाम्रो सरकार सम्पूर्ण कमरेडहरू, आदरणीय जनसमुदायहरू लगायत यहाँ उपस्थित सम्पूर्ण जनसमुदायमा नेपालमा दुईवटा ऐतिहासिक जनआन्दोलन भएका छन्। एउटा 46 सालको ठाउँ ठाउँमा जनआन्दोलनकारीहरूले जुन आक्रोश व्यक्त पुलिसहरूमाथि ढुङ्गा बर्साएर ठाउँ ठाउँबाट भन्ने किसिमको थियो। र त्यही बेला सात वाम मोर्चा पनि यो आन्दोलनमा सहभागी थियो र सँगसँगै संयुक्त राष्ट्र जनआन्दोलन जसले फरक मत राखेको थियो। काङ्ग्रेसले मात्र पञ्चायत व्यवस्थालाई हटाएर बहुदलीय व्यवस्था राख्ने भन्ने थियो। त्यसमा सात वामहरूले पनि त्यसमा सपोर्ट गर्यो र एक हिसाबले सात वाम र काङ्ग्रेसको संयुक्त आन्दोलन जस्तो बन्यो। त्यसरी राजावादीका विरुद्ध लगभग लगभग केही किसिमको बाटो थियो र त्यतिखेर घरहरू यो चाहिँ लाठीचार्ज घरहरू थिए र कुनै घर बस्न नसक्ने अवस्थामा त्यस्तो टियर ग्यास लाठी चलेका। मङ्गल बजारमा पुलिसहरू कैद भए। ठाउँ ठाउँ ब्ल्याक आउट भइसकेपछि पुलिसहरू निस्कने अवस्था त्यतिखेर थिएन। एक हिसाबले त्यो 3 दिन जति पुलिसहरू मङ्गल बजारको त्यो परिसरमै थुनिए। चारैतिरबाट चाहिँ खाल्डो खन्ने, बेलुका ब्ल्याक आउट गर्ने, आगो बाल्ने, टायर बाल्ने, त्यो किसिमबाट भइसकेपछि वास्तवमा पुलिसहरूलाई खाना र
कमरेडले इतिहास सबै खोतल्नु भएको छ, म त्यतातिर गइनँ। अब पार्टीका लाइन के गर्ने कसो गर्ने भन्ने कुरा हाम्रो प्रमुख अतिथि यहाँ हुनुहुन्छ, उहाँले भन्नुहोला। म बिचका अलिकति
क्रान्तिकारी कम्युनिस्ट पार्टीको नेपालका नेतृत्वका साथीहरू, विभिन्न तह र तहका कम्युनिस्ट हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम म क्रान्तिकारी अभिवादन गर्दछु। धेरै विषयहरू त अब मभन्दा अगाडिका साथीहरूले राखिहाल्नुभयो। म धेरै विषय त्यहाँ प्रस्तुत गर्दिनँ। ती तिनवटा विषयहरू तपाईँको समक्ष प्रस्तुत गर्न चाहन्छु।
सातवटा हुनुपर्छ।
सबभन्दा भ्रमै भ्रममा चाहिँ जनतालाई अन्यलमा पारेका छन्। अहिले त्यो भ्रम चाहिँ झन् बढेर गएको छ। जस्तो उदाहरणको लागि एक थरी चाहिँ राजावादी भन्नेहरूले के भन्छन् भनेदेखि यो व्यवस्थाको विकल्प चाहिँ राजतन्त्र अवसर पुरा गर्न सकेनन्। उनीहरू नितान्त स्वार्थमा आफ्नो व्यक्तिगत स्वार्थ, पारिवारिक।